पाइला टेके पनि अब नटेके पनि पैसा मालै भइसक्यो।
यो चाहिँ एकदमै लुटपाट रहेछ है केटा हो। अर्को कुरा चाहिँ यहाँबाट चाहिँ डाइरेक्ट नआउनु है, फोटो खिचिदिन्छ पहिला, लास्टमा 30 रुपियाँ 25 रुपियाँ भन्दै आउँछ।
हजुरहरूसँग साथीहरू भन्नलाई।
फाइनली एन्टर गरिसक्यो बाबा, यो भाँचिँदैन।
अनि खाम साम केही छैन।
खर्च हुन्छ नि त माया।
Hello everyone, welcome to our new day new vlog. स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ गाइज। गाइज नभन्नु भने क्या साथीहरू है। फाइनली मैले चाहिँ के भन्ने भनेर चाहिँ मैले जवाफ पाइसकेको छु। सो आजबाट चाहिँ म साथीहरू भन्छु है। आज चाहिँ हामी जाँदैछौँ, त्यो त हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु नै भइसक्यो है हामी कहाँ जाँदैछौँ भनेर। अनि आज त मम्मी पनि जानुभयो। सो अहिले चाहिँ कति बजिरहेको छ बेबी?
अहिले त 5 बजिरहेको, ओहो ढक्क हो 5 बजेको।
5 बजिरहेको छ। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ है। Let's go न त होइन।
सो गाइस, हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर त हेर्नुभयो होला होइन। सो मैले चाहिँ प्रमिस गरेको थिएँ म्याडमजीलाई घुमाउनु लान्छु भनेर होइन।
प्रमिस त पुरा गर्नु परिहाल्यो नि त।
गर्नु परिगयो नि, नभए त उसको फेरि सिग्नल गइहाल्छ क्या अरे। सिग्नल गएपछि थाहा होला तपाईँहरूलाई अस्तिको भ्लगमा कतिको रिसाएर बसेको थियो भनेर, त्यो चाहिँ म चाहदिनँ है। सो अब हामी चाहिँ निस्किन्छौँ है। सो अलमोस्ट लाइक तपाईँको टाइम पनि निकै भइसकेको छ है। सो ढिलो पनि हुन्छ होइन। सनसाइड गएपछि न फोटो राम्रो आउँछ न भिडियो न भ्लग है। सो त्यही कारणले चाहिँ म चाहिँ अलिकति छिटै निक्लिने कोसिस गर्छु। अनि तपाईँलाई थाहै छ अब मेरो नयाँ लुक है, तारिफ गर्नु पर्दैन गाइस, प्लिज तारिफ गर्नु पर्दैन। सो ओके गाइस, हामी चाहिँ अब निस्किन्छौँ है। सो तपाईँहरूलाई हामी बाटोमा भेट्छौँ है, बाटोमा भेट्छौँ है। त्यसपछि हामी तपाईँहरूलाई लोकेसनमा गएर देखाउँछु आजको भ्यू, आजको हाम्रो डे अफको च्यालेन्जहरू होइन, आज हामीलाई म्याडमजीलाई मैले गरेको प्रमिसहरू। सो ओके गाइस, सो हामी निस्किन्छौँ। भयो तपाईँको रेडी बेबी?
भइसक्यो।
ल तपाईँको bag, where's bag?
मेरो ब्याग ल्याउनु न। Where is there?
ल
कस्तो कुला हौ। ऊ यहाँ बेबी।
होइन, चस्मा लगाएर आउनु भयो होला हौ गाइस। म ल खोइ चाबी, ल ल ल तपाईँ चाबी लाउनु, म सुज लाउँछु।
आउनु, म चाबी लाउँछु, म यहाँ लाउँछु, आउनु तपाईँ।
के हो आज त तपाईँ त हो मान्छे हेरेर हुन्छ के हो मेरो बुढीलाई आज यार। ओ गाइस नहेर केटा हो, त्यो नहेर है मेरो बुढी, मेरो बुढी फेरि हेऱ्यो भने टक्सिङले दिन्छु नि फेरि। भयो ल गाइस, हामी चाहिँ ढोका सोका लाएर जानु, सुनसान घरभरि राखेको छु मैले हो। हरायो भने त फेरि मलाई गाह्रो पनि पर्छ नि त होइन।
छ्या, गफाडी हो एक नम्बरको तपाईँलाई थाहा छ।
कसले भन्यो गफाडी मस्ती हान्छ मान्छे, गफाडी हो नि
ला टिस्यु चाहियो नि मलाई, हेर्नु त्यहाँ हेर्नु न।
किन हो? नो प्रब्लम है, हिँड्नु न हो, टिस्यु सिस्यु पर्दैन क्या, टिस्यु त लिएर पागल भने जस्तो हो क्या हो। ल यसो एकछिन ह्यान्डओभर लिन नि त म जुत्ता लगाइहाल्छु,
उहाँ सुज लाउनुहुन्छ अरे। मलाई क्यामेरा पक्र्न त्यति मेरो ऊ छैन क्या, त्यही भएर मलाई गाह्रो हुन्छ।
म सिकाउँछु हो तपाईँलाई।
हजुरले के के चाहिँ सिकाउनुहुन्छ र होइन, सबै कुरा उहाँले नै हो सिकाउने। अनि गाइज मेरो आजको आउटफिट रहेको छ, अलिकछिनमा देखाउँछु तपाईँलाई होइन।
आइया हो,
अब हजुरहरू भन्नुहुन्छ नलगाउनु त्यस्तो, हजुरलाई सिम्पल ड्रेस नै राम्रो देख्छ भन्नुहुन्छ, तर के गर्नु, हाम्रो सरजीलाई त्यही मनपर्छ।
त्यस्तो नभन्नु नि फेरि।
अब हजुरको चोइस त हो नि, उहाँको खुसीको लागि मैले लगाउनै पर्ने हुन्छ।
अच्छा सरजी पो भन्दो रहेछ। आमामामा
अनि के भन्नु त, सुरज भन्नु?
सुरज
अनि सुरज भने रिसाउँदैन, सरजी भने नि अब सरजी भन्यो भन्छन्। म के भन्नु गाइज, ल भन्नु चाहिँ तपाईँहरू आफै गाइज भनेपछि के भगवान्।
कहिले म पक्रिदिन्छु।
आयो लाउनु।
सो हाम्रो फ्यामिलीहरूलाई आजको हाम्रो डे अफको enjoyment, but it's already sunset going
परेन,
होइन, छ गाइस, उयोहरू छ, सनसेट चाहिँ छ है। सो हामी चाहिँ फाइनली निस्किसकेको छौँ।
कस्तो गर्मी के है।
तपाईँहरू आज यति गर्मी छ गाइस, हेर्नु बाहिर यति गर्मी छ। आमामामा, look at the here view, ओभरै गर्मी छैन बेबी है।
गर्मी पनि फेरि एक खालको गर्मी होइन के गाइज है।
ल आउनु आउनु,
के अरे हावा पनि त्यो पुरै बाफ आउने कि त्यस्तो खाले गर्मी हुन्छ यो दुबईमा चाहिँ।
ओभरै गर्मी छ नि त, कस्तो तातो बाफ आएको है। अनि के आज त तपाईँ त लास्टै राम्री भएर हिँडिरहनु भएको त हौ गाइस। म्याडमजी चाहिँ ओभरै राम्री के आज फेरि।
होइन
अलि हिँड्दिनँ नि त अगाडि, म हेर्दै खाइदिएँ मेरो साथीभाइहरू।
नाइ नाइ नदेखाउनु है।
अह भन न गाइस, तपाईँलाई राम्रो देखिरहेको छ कसम होला बेबी।
तर म जतिको राम्रो चाहिँ देख्दैन है तिमीलाई कहिले पनि, हो भने म जतिको कहिले पनि राम्रो देख्दैन मेरो बुढी, देख्दैन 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 नि गाइस, कहिले देख्दैन के।
कुरा नगर्छु।
वा कति तातो के तर यार,
अथवा मेरो कपाल चेप्नु भयो हजुरले।
कति तातो घाम बाफ आएको यार। सो गाइस हाम्रो चाहिँ तपाईँहरूलाई थाहै छ लोकेसन कुन चाहिँ हो भनेर, टक्कै एडिडास सोरुम ब्याक साइड, कोही पनि नहो हामीलाई भेट्नुको लागि, यहाँ हेर्नु सक्नुहुन्छ होइन, तर हामीलाई भेट्नुको लागि चाहिँ कोही पनि नहो है गाइस। हेर यहाँबाट ठ्याक्कै मेट्रो स्टेसन है। सो ओके गाइस, अब हामी तपाईँहरूलाई यसो हिँड्छौँ, अलिकति टाढो छ है, हिँडेर जाने हो बेबी, पैसा चाहिएन, ट्याक्सीमा थोरै लान्छु म, पैसै छैन मसँग, हुँदैन।
अबे हिँडेर नजाने बेबी, गर्मी हुन्छ। नाइ बाबा प्लिज, मेट्रोमा होइन कि ट्याक्सीमा।
मेट्रोमा कसरी जान्छु मलाई थाहै छैन। लु पर्दैन भयो, ट्याक्सीमा चाहिँ पर्दैन है।
नाइ के गर्मी छ कि वहाँ जाँदा मेरो मेकअप सबै।
हो ल तपाईँहरूलाई म अहिले ट्याक्सी चढेर भेट्छु है।
गाइस हेर्न साथीहरू, आया जिब्रो टोक्यो।
ओहो बाई। सो गाइस फाइनली मैले म्याडमजीलाई ट्याक्सीमा लिएर गएँ, बल्ल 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 ट्याक्सी खोजेर है।
ट्याक्सी खोजेर अरे, खोज्नै पर्दैन ट्याक्सी है, नजिकै थियो क्या।
हुन्छ होला, यति धेरै ट्याक्सी छ, खुब बल्ल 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 बल्ल।
गर्मी छ नि त गाइस बाहिर।
बट गर्मी चाहिँ लास्ट छ गाइस, के गर्नु अब, मैले प्रमिस गरेको छु है। सो म यस्तो मान्छे कि प्रमिस कहिल्यै तोड्दिनँ क्या कसैसँग पनि।
तोड्नु न, अस्ति तोडिहाल्नु भयो प्रमिस।
के गरेको थिएँ अस्ति प्रमिस मैले? अब 9 बजी रातिको क्रिक आउँछु भनेर हुन्छ गाइस भन्नु त, कति बजी आएर कति बजी वापस जाने, अनि त्यस्तो गरेर नि हुन्छ।
लान्छु किन भन्नुभयो त?
लान्छु नभने पनि त गाइस हामी चाहिँ अलमोस्ट यहीँ नजिकै हो, यति 10 मिनटको हिँड्नु पनि गाइस हेर्नु यहीँ नजिकै छ, जम्मा 10 मिनट, जम्मा 10 मिनट हिँड्नुपर्छ यहाँबाट, अलमोस्ट 10 मिनट पनि पर्दैन। यो बाटो सिधै आयो भने हामी आएको पनि हो, यो बाटो सिधै आउनुभयो भने तपाईँहरू होइन, यो बुर्जुमानको एक्जिट 2बाट निक्लेर सिधै यो बाटो सिधै आयो भने ठ्याक्कै क्रिकमा आइपुग्छ।
एक्जिट 2 होइन बेबी, एक्जिट 4।
औ ए सरी एक्जिट 4 है, एक्जिट 4 गाइस, सरी है।
ल यहीँनिर हो।
यी क्रिक आइहाल्यो, यहाँ हेर्नु, देख्नुभयो गाइस, क्रिक आयो आज है, यही हो।
कार्ड पेमेन्ट गर्छु ल।
सो यतिको लागि म्याडम चाहिँ कार्ड पेमेन्ट त गर्नु परिहाल्यो नि, म थोरै गर्छु त, म त गर्दिनँ त, ट्याक्सी मलाई चाहिँदैन गाइस, होइन म निकाल्दिनँ होला हो मेरो फोन, ए कम्ती चलाक छैन त केटी यार, अझ मेरो फोन पनि निकाल्नु भन्छ यार, मेरो फोन निकाल्नु के गर्ने, बिल तिर्ने?
हजुरको फोन निकाल्नु। मेरै हजुरको कार्ड छैन भने मसँग दुई दुईवटा कार्ड मैसँग छ। म राखेँ।
म रिमुभ गरिदिन्छु होला राति सुतेको बेलामा कार्ड चाहिँ रिमुभ गरिदिन्छु गाइस, म कसम मलाई।
अनि फेरि मैले हतसत कार्ड
सो कस्तो लागिरहेको छ त तपाईँलाई आज मसँग बिहान, अनि कहाँ बस्नुहुन्छ त तपाईँ आजकल?
रमाइलो।
तपाईँको दिलमा भन्नु न हौ, कस्तो खाले जति रोमान्टिक हुनु खोज्यो गर्छ।
ब्रदर इधर ही ड्रप कर सकता है आप?
यहीँ पे, यहीँ पे, इधर ही करेंगे वो, है ना।
कार्ड पेमेन्ट करेंगे।
ल कार्ड पेमेन्ट गरेको नि भयो, वासरुम पनि जाने हो क्या?
नजाने त्यहाँ वासरुममा त्यहीँ हराउँछ अहिले।
फोटो खिचेको खिचेको गर्नु मलाई थाहा छ नि, कम्ती स्याल छ। त्यो उत्रिनु न।
ओ my God, फेरि हावामा उत्रिनु।
ल गाइस
आया
हामी चाहिँ फर्किनु न हो, मलाई निक्लिदिनु हो। हामी चाहिँ गाइस आइसकेको छौँ, जम्मा 1 मिनटको बाटोमा। यहाँ यो केटीले यति हिँडाएर मलाई आम्मामा, यहाँ वासरुम जाने हो।
गर्मीमा हिँड्न सक्दैन नि त, नजाने।
गाइस फाइनली हामी चाहिँ क्रिकमा आइसकेको छौँ। यस्तो गरमको बेलामा यो केटीलाई हिँड्नु
मेरो मोबाइलको कभर कस्तो छ?
पैसा खर्च गर्नु भनेपछि चाहिँ यो चाहिँ यस्तो दामी। अहिले त होइन बेबी, नाइटमा चाहिँ दामी देख्छ गाइस है नि बेबी।
अहिले चाहिँ भिडियोहरू एभ्री कुराहरू चाहिँ नेचुरल देख्छ नि त।
फोटो खिच्नु न त लु, ड्याङ्की ड्याङ्की मेरो के
होइन, अहिले चाहिँ सबै कुराहरू नेचुरल देख्छ, भरे त पुरै लाइटिङले गर्दाखेरि त्यो साँच्ची हो, त्यो चाहिँ साँच्ची हो।
आर्टिफिसियल देख्छ, हावा आर्टिफिसियल देख्दैन गाइस, हावा हावा बोलिरहेको छ आर्टिफिसियल कहिले त नेचुरल भएको कुरालाई आर्टिफिसियल कसरी देख्छ, देख्दै देख्दैन।
हो के बेबी? हे बेबी,
आउनु न मेरो हेयर
मेरो सरजी अस्ति एक्लै एक्लै यहीँ फोटोसुट गर्न आउनुभएको थियो।
अझ मैले यहाँ सुट गरेर तपाईँले बोलाउनुहोस्, मकै खान बोलाउनु,
न
मकै खान जानु नि त नि।
अहिले एकछिनमा खान्छु।
ल गाइस हामी चाहिँ आइसकेको छौँ है।
त्यो ठाउँ कस्तो पिस छ है,
Piece, one piece
like कस्तो आनन्द feel.
guys, look at the view, look at the view guys. हेर्नु भ्यूको साथ यति राम्रो केटी पनि लिएर आएको छु मैले आज।
म आउँछु
राम्रो केटी यति हेरिबक्सेन त हो।
हजुर।
अनि काली देख्दो रहेछ। ल भाइ छोड्नु,
यस्तो रहेछ।
त्यो राम्रो देखेको छ यहाँ। Look at the view guys, यति राम्रो नाइटको भ्यू। ऊ यस्तोमा, ऊ यस्तो डुङ्गामा चढ्नु लान्छु तिमीलाई, ल झारिदिउँ,
यहाँ यस्तो त म चढेको बेबी, अबे नगर्नु है, म त रिङ्गाटो चल्यो।
ऊ त्यस्तो डुङ्गामा लान्छु म।
यहाँनिर बस्दा रिङ्गाटै चल्दो रहेछ बेबी, साँच्ची भनेको।
ए यस्तो जब हामी 80-90 फुटबाट हाम फाल्ने मान्छे, यस्तो जब हामीलाई केही पनि होइन गाइस, हामीले यस्तो लागि हाम्रो केही पनि होइन, होइन? यस्तो 80-90 फुटबाट हाम फाल्ने मान्छेहरू यस्तो यो शान्तिले यस्तोमा चाहिँ म कस्तो खेल्थेँ नि त पहिला बच्चामा।
अघि अस्ति पनि उहाँ जुमेरा बिच गएर कहाँ अरे बेबी, काइट बिच गएर खेल्नुभयो मजाले।
त्यो काइट बिचमा चाहिँ गाइस तपाईँहरूलाई थाहा देखाइहालेको यस्तो दामी भ्यू होइन। बेबी अलिक फोटो खिचिदिनु न हौ मलाई, 10-15वटा खिचिदिनु न हौ, कस्तो गाह्रो।
नाइ पैसा कति दिने?
अहिले भरेमा एउटा बबल टी किनिदिन्छु त्यो त खिचिदिनु,
नै एउटा फोटो मार्फत कति दिने ल भन्नु नि त।
एउटा माथि एउटा चुप्पा, एउटा फोटो मार्फत एउटा चुप्पा गाइस। कस्तो लाग्यो त मेरो आइडिया? ल खिचिदिनु त लु बेबी छिटो। ल गाइस हामी एकछिन फोटोसोटो खिचखाच गर्छौँ है अहिले सनसाइडको बेलामा होइन, त्यसपछि चाहिँ अहिले तपाईँहरूलाई हामी भेट्छौँ है। के छ त भाइ?
साथीहरू हामीले चाहिँ फोटोसुट पनि गऱ्यौँ है, एक दुईवटा फोटोसोटो किचिक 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 पनि खिच्यौँ, भिडियो पनि गऱ्यौँ होइन।
यो ब्याग चाहिँ तपाईँ पक्रिनु, मलाई चाहिँ राम्रो देख्दैन होला केटा मान्छेलाई, मसँग छ नि त हौ।
मेरो फोन खोइ त बेबी? ए चेन चाहिँ लगाइदिनु न। मेरो ब्याग बोक्न भनेपछि उहाँलाई मरे जस्तो हुन्छ है, खै किन हो छोरी मान्छेको ब्याग कति म छोरा मान्छेहरूले बोकेको देखेको हुन्छु, तर हाम्रो सरजीले चाहिँ बोकिदिनु हुन्न है।
म बोक्दिनँ होला हौ।
It's okay, no problem है। हेर्नु न यो पुरानो दुबई रे, यसलाई के भन्छ अरे? पुरानो दुबई भन्छ अरे होइन।
यसलाई ओल्ड दुबई पनि भन्छ एन्ड यो चाहिँ लाइक दुबईको सबैभन्दा पुरानो कुरोहरू, लाइक सबै कुरोहरू देख्छ क्या यसमा।
Okay,
Everything is old here. So हामी चाहिँ आज ऊ त्यस्तो योटमा जाने, क्रुजमा जाने विचार छ है म्याडम।
कुन चाहिँ क्रुसमा अरे?
म त्यस्तो look at the cruise.
खोइ मैले त राम्रोसँग देखाइनँ है गाइज। खोइ कहाँनिर?
तपाईँले
ए उतानिर, उतानिर मैले घुमाउनु, मेरो ब्याग छ नि त हातमा, त्यही भएर।
क्यामेरा घुमाउनु। लास्टै लास्टै भ्लगर भएको छ नि त आजकल मेरो म्याडम। सो गाइस अहिले चाहिँ लाइक गर्मी छ नि त, त्यही भएर अलिक मान्छेहरू त्यति छैन, हाम्रो लागि इजी पनि छ।
तर टुरिस्टै रहेनछ है अहिले त।
क्यामेरा चाहिँ सिधा गर्नु, क्यामेरा तल झर्नु लागेको छ, खै ल्याउनु म पक्रिदिन्छु नि त है।
ए मेरो हात गल्यो क्या प्लिज।
सो गाइस म्याडमजीलाई चाहिँ म सिकाउँदैछु है, I will teach है। सो उहाँलाई चाहिँ अलिकति लाइक भ्लगिङको अलिकति नलेज चाहिँ अलिकति कमै छ, सो अनि त्यही भएर म चाहिँ सिकाउँदैछु। Anyway guys look at the views, यहाँ चाहिँ सबै राम्रो राम्रो कुरोहरू लाइक ओल्डहरू है, यस्तो यस्तो ठाउँ छ है, यस्तो यस्तो ठाउँहरू यहाँ हेर्नु, सबै कुरो पुरानो।
म एक्सप्लोर गर्छु नि त यो कुरा चाहिँ। यहाँ टोइलेट भनेर लेखेको रहेछ गाइज है।
ल्याउनु त टोइलेट पनि छ, पुरानै हो त्यो पनि जाने।
हजुर यहाँनिर चाहिँ दुबईको सबैभन्दा पुरानो सामानहरू पाउँछ कि, जस्तै हेर्नु न ल अबयाहरू है।
यहाँ आउनु न, यहाँ हेर्नु न, यहाँ
अनि त्यसपछि यो के अरे, के के अरे बेबी?
सबै पुरानो कुरोहरू छ गाइस, हेर्नु त। लुक एट here, यो त भात खान थाल्दैछ, गमला जस्तो छ गाइस, यो पनि गमला जस्तो छ, ढुङ्गाहरू हेर्नु न
तर यिनीहरूको भात खान थाल्यो होला माया। हेर्नु न कति क्युट यो कप क्या है, वाउ कति कस्तो राम्रो है यो।
है, पुरानो पुरानो कुरोहरू है।
यो करुवा, हामी चाहिँ करुवा भन्छौँ है, करुवा हो बेबी।
के भन्ने कर जगलाई फेरि तपाईँलाई यो लाउँदा कस्तो देख्छ होला गाइस, म्याडमजीलाई चाहिँ यो लगाइदिन्छ कस्तो देख्छ होला।
हामी एक दिन ऊ जान्छौँ नि डेजर्ट सफारी गएको बेला म लाउँछु है,
डेजर्ट सफारी गएको बेला चाहिँ हाम्रो म्याडमजीलाई चाहिँ त्यस्तो कुरोहरू लगाइदिन्छु।
यस्तै लाउँछु होला बेबी म।
त्यस्तो कुरोहरू लगाएर चाहिँ अलिक साध्य हुँदैन होला हौ मेरो बेबे।
अब यतिको लाउँदा त मलाई के अरे उहाँ मेरो युट्युब फ्यामिलीले नलगाउनु हजुरलाई सुपरिदिन्छ राम्रो देख्छ भन्नुहुन्छ।
होइन, उहाँले चाहिँ लाउनु मन गर्दैन गाइस है, मैले चाहिँ लाउँछु होइन, किनकि अब यस्तो हो नि त, मलाई चाहिँ त्यसो रोकटोक गराउनु मन लाग्दैन कुनै पनि कुरोमा है। सो म चाहिँ त्यही भएर उहाँलाई लगाओस् भन्छु होइन, कुनै पनि कुरोहरू लगाओस्, उसको उयो भएन, उसको जे जे मर्जी लाग्छ।
मलाई लाउन खानालाई केही कुरामा नि त्यस्तो केही पनि रोकटोक गर्नुहुन्न उहाँले। यो चाहिँ
गाइस यहाँ एउटा कुरा चाहिँ भन्छु, यहाँ ड्रोन चाहिँ एलाउड छैन है। यहाँ हेर्नु तपाईँको ड्रोनमा चाहिँ एलाउड छैन, यो कुरोले चाहिँ माथिबाट ड्रोनमा चाहिँ एलाउड दिएको छैन। बट यो पनि लाइक तपाईँले यसरी ऱ्यान्डमली जस्तो मैले गरिरहेको छु, I don't know, मलाई यो कुरोको बारेमा थाहा छैन होइन, पक्रिन्छ पक्रिँदैन, बट मैले चाहिँ ट्राई गरिरहेको छु, किनकि यस्तो कुरोहरू लाइक हामी चाहिँ आफ्नो देखाउनुको लागि नि त, आफ्नो पर्सनल भ्लग बनाउँदैछु, त्यसमा चाहिँ रोकटोक छैन। या तपाईँहरू
होइन कि मलाई कस्तो अचम्म लागिरहेको बेबी, सुनसान भएर
किन सुनसान, मतलब तपाईँको अहिले टाइम छैन, गरम छ नि त अहिले, एकछिनमा मान्छे आउँछ नि त।
होइन कि लास्टै सुनसान कि लास्टै गाइज, हामी मात्रै हिँडिरहेको छौँ कि यो जग्गामा।
यो त एउटा डाइलग भइहाल्यो नि हेर्नु न, ठाकुर साहब गाउँ पे कोही नहीं, ठाकुर साहब।
साँच्ची भनेको, साँच्ची भनेको कि अस्ति हामी अस्तिको पालि आउँदा त कति धेरै थियो नि त मान्छेहरू, त्यो टाइममा हामीले भ्लगिङ स्टार्ट गरेको थिएन नि त होइन।
तर आज त हेर्नु।
होइन, भ्लगिङ स्टार्ट गरेको थियो, तर यस्तो कुरोमा हामीले भ्लग बनाएको थिएन गाइस है।
त्यो पनि हो।
अलिकति उसलाई चाहिँ अलिकति डर लाग्थ्यो, इभन मलाई पनि अलिकति लाइक अलिकति उयो लाग्थ्यो। सो यहाँ चाहिँ यो चाहिँ हो, यो चाहिँ क्रुज एरिया हो है, यो चाहिँ क्रुज एरिया हो।
गाइज, हामी भरे यो क्रुजमा जाने हो।
भरे भरे I don't know कहिले हो, त्यताबाट देखाउनु न, आउनु न क्रुजको उयसमा देखाउँ न।
कतिखेर ओपन हुन्छ? यतापट्टिबाट आउनु, यहाँ चाहिँ जान मिल्दैन होला नि, डर लाग्छ मलाई।
यहाँ के छ र जानु जानु, यो अहिले ओपन हुने होइन, भरे ओपन हुने हो।
ए,
यसको बारेमा बुझ्नुको लागि चाहिँ अहिले मान्छेहरू बस्छ है गाइस। यही हो क्रुजहरू, यसमा जाने र यसमा जानेमा चाहिँ हामीहरू अहिले भर पर्छ कुन चाहिँमा जाने हो भनेर है, कुन चाहिँमा जाने भनेर चाहिँ
कुन चाहिँ होइन? यो त दुईटा सेम छ। औ, त्यो चाहिँ हो भन्नु न, ऊ त्यो परको
त्यो त ठुलो उतापट्टि जानुपर्छ होला मेबी, let's see कुन चाहिँ हुनमा हुन्छ है, त्यसमै हामी जाँदैछौँ। तर अहिले चाहिँ यसमा जाने भन्ने चाहिँ सोचेको थिएँ मैले, तर अहिलेको चाहिँ फाइनली उयो भएन, केही पनि बन्द खोलेकै छैन क्या, कुनै पनि कुराहरू ओपनै छैन गाइस।
के भयो?
सो let's see अहिले के हुन्छ होइन, कतिखेर हामीले ओपन हुन्छ र हामी बस्छौँ, तपाईँहरूलाई यो पनि देखाउँछौँ होइन। तपाईँहरूलाई यहाँको एउटा कुरो चाहिँ म तपाईँलाई देखाउँछु, लुक एट the view, इभिनिङको view हेर्नु जान्न हो हजुर पनि जाने, भ्यू सँगसँगै हजुर पनि जान्नु। हाम्रो म्याडमजी चाहिँ यस्तो कुरो लाइक हावा बतासहरू देख्यो भने चाहिँ उहाँ चाहिँ लास्टै रमाउने खाले मान्छे हो है। यहाँ हेर्नु गाइस, वाउ बेबे कस्तो दामी भ्यू है हेर्नु।
हजुर,
यहाँ पनि छ गाइस एउटा क्रुज, यसमा पनि जान्छु भनेर सोच्छ। अहिले हेरौँ न कुन चाहिँमा हुन्छ है, कुन चाहिँमा हुन्छ त्यसमै जानुपर्छ ल बेबे।
हस्।
अनि कस्तो लागिरहेछ त तपाईँ आज पहिला यत्तिकै आएर आज तपाईँले भ्लगमा एक्सप्लोर गर्दाखेरि होइन, म ह्यान्डसम त अर्कै कुरा हो होइन, ह्यान्डसमको कुरा नगरौँ एकछिन।
ए, ह्यान्डसम जतिखेर आइया
अन्त के त नि, ह्यान्डसम मान्छेलाई ह्यान्डसम भन्नु सुहाउँदैन भन्नु त गाइस होइन, ह्यान्डसम मान्छेलाई ह्यान्डसम भन्नु सुहाउँछ।
सक्छ। म चस्मा लाउँछु, म चस्मा लगाएको सुहायो कि नलाएको सुहाएको?
गुड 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 गुड, तपाईँलाई त जे लाउँदा पनि सुहाउँछ हो, हाम्रो म्याडमजीलाई चाहिँ जे लाउँदा पनि सुहाउँछ गाइस होइन।
जे जे भने जे कसरी लाउँछ हामीले?
I mean यहाँ नेपाली पनि म खासै बोल्न जान्दिनँ, नभए अहिले म पुरै परस्टटी कि के भन्छ त्यसलाई, प्रष्ट विचार गरेर म बताइदिन्थेँ।
प्रष्ट नै। मलाई त गाह्रो भयो यो चस्मा लाउनु, चस्मा लाएर हिँड्न गाह्रो भयो, चस्मा लाएर
अहिले चाहिँ म लाउनु चाहिँ सक्दिनँ। ल गाइस हामी एकछिन तलतिर जाउँछौँ, आउनु न त। हौ त्यसरी हिँड्नु न त, हौ त्यसरी हिँड्नु।
मलाई जुस किन्नु नि एउटा बेबी।
कुन चाहिँ जुस खाने त? सुगर can
नै, ऊ त्यो कोकोनट खाने हो म, कोकोनटवाला।
भर्खर त्यसले ओपन गर्छ दोकान त। ऊ
नै बेबी, किनिदिन्छु न।
कोकोनट खाने? Give me one
ठन्डावाला।
ठंडा वाला चाहिए।
ठंडा वाला दे दो कोकोनट। वाह, ये क्रूज का कितने बजे खुलता है मालूम है?
क्रूज का 7:30 बजे।
कोई है बंदा इधर? फर्स्ट स्टार्टिंग में कौन सा जाता है यार? फर्स्ट वाला,
उधर 7, 7:30 बजे खुलेगा।
फर्स्ट वाला। ओके ल गाइस 7:30 बजीको छ अरे फर्स्ट चाहिँ होइन। Let's see अब भेट्यो भने।
दुईटा हो?
वान अन्ली, ओन्ली वान।
नहीं नहीं, दो दीजिए, मुश्किल नहीं। पिउनु न हजुर पनि।
कहाँ बोकेर हिँड्ने?
मीठा चाहिए? मीठा चाहिए?
मिठावाला चाहिँ
पानी।
मिठा वाला चाहिए।
एक ही दियो त, म पिउँदिनँ कि।
एक ही दीजिए अभी के लिए।
एउटै कसले खान्छ त्यो दुईवटा बोक्नु कि भ्लग बनाएर हिँड्नु कि?
म त सबै तपाईँलाई त म दिन्न नि एक थोपो पनि।
कितना है ब्रदर प्राइस?
20 त हुँदैन, जहाँ पनि 20 हो।
अलिकति महँगो त लिइहाल्छ नि, बाहिर हिँड्ने जस्तो मलाई थाहा छ कि अलिकति महँगो त कम्पलसरी हो यहाँ किन्ने भनेको।
किन कान रातो भएको माया?
कनायो नि त मैले, केले कनायो कनायो रातै भयो मेरो कान, खै के भयो
कनाउनु ल।
भयो होइन। ल हिँड्नु, कार्ड पेमेन्ट भयो होइन, ढोक्का भयो होइन। आज 20 रुपियाँ चुना लगायो मेरो हाम्रो
मेरो रे मिठो रहेछ,
त लास्टै गुलियो रहेछ त यार। त्यस के हालेर बनाएको नि लास्टै गुलियो रहेछ, चिनी हालेर जस्तो छ।
गुलियो भयो होइन मलाई त चिङ्गम खाएर।
कस्तो गुलियो भयो त्यसले? Good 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 good. No, I mean later. I'm from India bro. त्यो लाइक गर्दैछ गाइस।
अब नेक्स्ट टाइम लिएर आउँछु,
आम्ला नि त, आउनु त जाउँ आम्ला नि त, हामी पनि जाउँ त, फोटोसुट गरौँ।
नेक्स्ट टाइम।
केटीहरू रहेछ उता होइन, मैले भन्नु खोजेको केटीहरू भन्नाले आमा म तिमी मात्रै
कहाँ मेरो लिपस्टिक लगाए?
मलाई लिपस्टिक चाहिँ नलगाऊ, पच्दैन फेरि मलाई।
यो त हिँड्न लड्छ बेबी।
म भएपछि जहाँ पनि अलर्ट छ गाइस। केटी मान्छेको कल होइन, टेन्सन नगर्नु न क्या, केटीहरूको कल आउँदैन
केटी मान्छे कसलाई म त फेरि
के म त फेरि।
टाउको एकातिर ज्यान एकातिर हुन्छ।
कि जिउ खोलामा कि जिउ झोलामा भने जस्तो हो क्या हो? त्यस्तो हो।
आम्मा, हेर्नु न कसरी बसेको के यो।
यहाँ म पनि बस्छु हो, योसँग फोटो खिच्दिनँ न।
नबस्नु रे उसँग, उसको फ्रेन्ड हो रे त्यो, रिसायो ऊ।
कहाँ रिसाउँछ, यहाँ ल्याउनु न, यहाँ त आउनु न हो, हामी रिसाउँदैन हो।
कहाँ रिसाइरह हेर्नु त। अम्मा रेबिका रे, म रिसाउँछ नि फेरि।
सेम रेबिका जस्तै छ मेरो म्याडम जस्तै छ सेम गाइस।
म देखाउँदिनँ हजुरलाई,
यहाँ आउनु न बेबी, नआउनु न, दिनु न म यहाँ एउटा दामी म गएको बाई गाई।
म देखाउँदिनँ। नो गाइज, हामीले चाहिँ यहाँनिर एउटा ऊ खोजेको कि एकदमै भाइरल प्लेस जुन चाहिँ तपाईँहरूलाई थाहा छ होला है, त्यो लाइक यस्तो बलिङ के यसरी टक्क लगाएर बल्समा यसरी फोटो खिच्छ नि, त्यो खोजेको हेर्नु न, हामीले पाउँदै पाएन। कहाँनिर चाहिँ छ?
Thank you brother.
Thank you. Wow nice, कस्तो राम्रो स्मेल रहेछ है, कस्तो राम्रो रमाइलो ठाउँ छ हेर्नु।
वाह राम्रो भ्यू आयो होइन उतातिर। एक्चुली यहाँ चाहिँ तपाईँ उयो हेर्नु न
कता यता अलाउड छ?
छ,
कतिपय ठाउँहरूमा यसरी अलाउड छैन भनेको छ कि।
मलाई पनि देखाउनु पऱ्यो है ह्यान्डसम मान्छेलाई पनि है।
नो वे, नो वे गाइज है।
अलिक माथि गर्नु न।
अर्को कुरा चाहिँ के हो भने गाइज भन्न आउँछ कि
म चाहिँ ब्याग बोकेर हिँड्दैछु गाइस, अरू केही आउँदैन उसलाई।
म I will try my best है, प्लिज। मलाई अलिक टाइम लाग्छ कि हजुरहरूसँग साथीहरू भन्नलाई, किनकि यो गाइज भन्ने आदत भइसकेको छ नि त, त्यही भएर साथीहरू त्यति मैले भनिरहेको हुँदिनँ नि त, त्यही भएर अब अलिकति टाइम लाग्छ।
What a vlog.
please Please बुझिदिनु होला है मेरो सिचुएसनलाई।
म यहाँ बस्छु होला हो, भाँचिँदैन के नाइ के नाइ के
ओइ हुँदैन के यहाँ के बेबी, मान्छेले कराउँछन् अहिले। हेर्नु न यहाँ जबरजस्ती रिस उठ्ने हो। यहाँ बस्नु नबस्नु भनेर सुन्नु भएन।
बसेको छुइनँ हो, यत्तिकै
यहाँ हेर्नु है, तपाईँहरूलाई म देखाउन चाहन्छु।
नदेखाउनु हेर्छ मान्छेलाई यत्तिकै।
ए यस्तोमा बस्ने भन्छन् हौ, यस्तोमा के हो यो, यस्तोमा। अनि यस्तोमा बसेर मान्छे उतापट्टि पुग्दैन, मलाई त डर लाग्छ।
यता आउनु न त हो तपाईँहरू म सँगै।
Look at the view, oh my god.
Guys यो चाहिँ नाइटको भ्यू छ है अल्सिपको,
यो हो नि त, इभिनिङ भइसक्यो हौ बेबी। टक्क लाएर भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू। यतिको भ्यू भएपछि मलाई कहाँ चाहिँ जान मन लाग्छ र?
बट हामीलाई जानु चाहिँ अर्कै मिसन हो
हामी जाने अर्कै मिसन रे, कुन चाहिँ मिसन?
छ।
त्यो मिसन त अहिले 7:30 बजीतिर ओपन हुन्छ अरे साथीहरू। साथीहरू भन्न अलिकति अप्ठ्यारो लागिरहेछ। गाइज भने किन सुहाउँदैन बेबी?
होइन हो, अब सुहाउँदैन भन्नाले उहाँहरूलाई चाहिँ अलिकति अस्तै अर्कै फिल भयो नि त, त्यही भएर हामीले चाहिँ त्यही भएर
अक्वर्ड फिल भयो। त्यो त पग्लिछ होला है दुबई चक्लेट त।
के भन्छ thank you हो त, गरममा राखेर सबै टेस्टलेस भइसक्यो होला। अन्त यता जाउँ न त, अलिकति तलतिर आउँ।
म्याकडोनल्ड्स जाउँ न त माया एकचोटि, भोक लागिरहेछ सिरियसली भनेको।
के खाने हो त तपाईँले?
जाउँ न, के खाऊँ न।
खाने हो?
अँ
ल जाउँ भित्र जाउँ त। ल गाइस, अब म्याडमजीलाई अलिकति पेट पूजा पनि गराइदिन्छु म, अगाडिबाट जानु पछाडिबाट बाहिरै बस्ने हो नि त आएर होइन।
जताबाट गयो नि हुन्छ। अँ ल जाउँ त एकचोटि।
ल
गाइज म पेट पूजा गर्छु ल अलिकति।
यताबाट छैन,
गाइज होइन साथीहरू,
हामी हो, हामी म तपाईँ एक्लै गर्ने क्या, म चाहिँ नगर्ने क्या, म पनि त गर्ने हो नि त नि।
हामी पेट पूजा गर्छु एकछिन है।
ल
गाइज अब सरजीले छान्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ ल भन्नु त।
कुन चाहिँ खाने? स्पाइसी एमसी चिकन खाने? कता गयो गाइस?
स्पाइसी खाने,
आज हामी मेनु हेर्नु न, यस्तो टाइपको रहेछ।
स्पाइसी खाने,
स्पाइसी खाने होइन? एमसी कन्टिन्यू स्टिल थिङ्किङ।
ला के भनेको हो यो?
यस मिल खाने के खाने?
के हो मिलपिल भने? मैले अहिलेसम्म म्याकडोनल्ड्स खाएको छैन गाइज, केएफसी मात्रै खाएको छु है। Let's see.
जो हिँड्नु उहाँबाट दिनुपर्छ डाइरेक्ट।
होइन के खाने चाहिँ त्यो पहिला भन्नु न त नि, त्यहाँबाट सिलेक्ट गर्नु न त होइन।
लार्ज खानुपर्छ।
लार्ज के हो यो? स्प्राइट पनि पाउँछ हामीले। ल त्यसो भए यो खाऊँ भनौँ न त, होइन?
पर्खिनु ल। Extra spicy MC,
हेर्नु सरजी,
extra spicy MC खानु लाग्यो गाइस। ओके जाउँ, आउनु त्यो लिएर आउनु तल क्यामेरा।
हामीले घरमा मम्मीले खाना खानु भएपछि हल्का खाना थियो, त्यही खाना खाएको, खाना बनाएनौँ हामी अल्छी गरेर। अनि त्यही भएर अहिले मलाई त्यस्तो भोक लाग्यो कि गाइज, यहाँ गाइज मात्रै भन्न आउँछ फेरि मलाई।
अनि अहिले चाहिँ हामी म्याकडोनल्ड्स खान पर्यो है।
One MC spicy chicken.
अब मेरै कार्ड त युज गर्नुहुन्छ नि अब।
Yeah, two. Meal.
तर म जस्ट जोकिङ गरेको है यो कुरा चाहिँ, हजुर Serious नलिनु होला, किनकि उहाँको भनेकै मेरो, मेरो भनेकै उहाँको हो नि त होइन।
Medium. Two, huh? फाइनली हाम्रो मिल आइसकेको छ हो। अलिकति यता गर्नु, म्याडमजीलाई देख्नु भएन। सो गाइस हाम्रो फाइनली मिल आइसकेको छ हो।
म मोटी छु नि त, मलाई नदेख्नु। ओ my God, तातो रहेछ।
स्पाइसी फ्राई छ नि त, यसलाई यसो गरौँ न, यसो गरौँ न।
ओके ल, भित्र गममा त बस्छ नि।
झर्दैन झर्दैन।
गाइज, मेरो फर्स्ट टाइम हो है म्याकडोनल्ड्स चाहिँ।
भेतुकाको बच्चा
के हो भएको त पछि भने?
म्याकडोनल्ड्स फर्स्ट टाइम हो,
फर्स्ट टाइम त
थाहा छैन म्याकडोनल्ड्स।
म केएफसी चाहिँ खाएको छु, तर म्याकडोनल्ड्स चाहिँ मैले नेभर ट्राई है। This is my first time to be honest भनेको।
So बेबी यत्रो खाएर हामी त्यो यटमा गएको फाइदै हुँदैन नि।
हजुर त हो नि, एक थालमा मम्मी उहाँलाई नै बेसी भोक लाग्छ है।
Wow, what a spicy meal.
Sprite हो यो। ओके, अनि खाम खासाम केही छैन।
भोक पनि त गाइस, मलाई चाहिँ लास्टै भोक लागिरहेछ होइन।
अघि त भोक लागेको छैन, मैले भोक लागेको छ भने म भन्न पो सकेको छैन रहेछ।
न अघि भोक लागेको नि त, अहिले भोक लाग्यो नि त।
ए वाउ, मलाई चाहिँ लास्टै मनपर्छ। कति spicy.
It's not a bad है, स्पाइसी फ्राइज स्पाइसी हो। मैले होइन
मिठो हो, मिठो हो। खुवाइदिनु न,
आफ्नो भात खाने।
घरमा चाहिँ खुवाइदिन्छ नि है, हाल्छ नाटक।
गाइस आफ्नो आफ्नो भात खाने,
त्यो पनि मेरो नछुनु, यो तपाईँको लिनु।
म खान्न थियो।
अह, खानुपर्छ, वेस्ट गर्छ नि जे कुरा पनि। म चाहिँ कसरी खानु नि माया?
यसरी पक्रेर त्यहाँनिर। ल गाइस, हामी चाहिँ पेट पूजा गरेर अब चाहिँ हामी चाहिँ क्रुसको भएको ठाउँतिर जाँदैछौँ है।
पेट पूजा गऱ्यौँ।
सो सबैतिर लाइट पनि बलिसक्यो। अघि हामी आउँदा त केही पनि थिएन नि, सुनसान थियो सबै एरिया।
अहिले चाहिँ हल्का फुल्का जे होस् मान्छेहरू आउन थालिसकेको छ नि।
उहाँ मामा पनि उभिरहनु भएको रहेछ जहाँ
खोइ कहाँ
उहाँ हो। मामा भनेको त बुझ्दैन क्या,
के हो बेबी, भन्नु न
मामा भनेको के हो भनेर सो कमेन्टमा भन्छ नि मान्छेहरूले, मामा भनेको के हो भनेर।
के हो त्यो भने
हाँ,
के हो? ए हेर्नु कस्तो बडा के कति
किन्नु हुँदैन, नखर्च पैसा टुडे। है म्याडमजी चाहिँ फुल फुल भएर हिँडिराख्नु भएको छ।
साँच्ची नै मेरो पेट।
अब अहिले त्यहाँ उयस क्रुसमा गएर तपाईँ के खान्छ अनि?
क्रुजमा गएर खान्छु नि, के के खान्छु खान्छु। यता मलाई देखाउनु न पहिला सुरु। त्यहाँ भएको त सब म होल टोटल होइन।
त्यो एउटा कुरो गर्ने, हामी यतिखेर खाएर उहाँ गएर I think
नाइ नाइ, लगभग हामीले सबै कुरा त टेस्ट गर्नुपर्ने हुन्छ है, टेस्ट त गर्नुपर्ने हुन्छ नि त माया।
हुन्छ, पैसा चाहिँ खर्च हुन्छ नि त माया।
त्यो पैसाको कुरा गरेको होला हौ।
अब
यस्तो जिन्दगीमा पैसाको कुरा गर्ने हो भने साथीहरू इन्जोय नगरे हुन्छ, साँच्ची भनेको।
आज चाहिँ मायाले ठुलो कुरा गरे जस्तो लाग्यो अलिकति मलाई।
त्यस्तो होइन, इन्जोय गर्नुपर्छ है। त्यो इन्जोय गर्ने भन्दामा ए पैसा उडाउने टाइपको होइन के,
अनि कस्तो छ नि,
लिमिट क्रस गर्ने टाइपको होइन कि, इन्जोय पनि गर्ने होइन, लाइक त्यस्तो टाइपले होइन। जस्तो मैले भन्न खोज्दा हजुरले बुझिसक्नु भएको छ नि त।
बुझिसकेको छु यो म। यसमा मलाई कस्तो देख्छ गाइस, मलाई कस्तो देख्छ होला यसमा? म कस्तो देख्छ होला मलाई है?
बब्बाल।
खतरा देख्छ। मैले बुझिसकेँ, तपाईँले जे पनि गरेर आज मेरो पैसा खर्च गरेर नि हो, अरू केही पनि होइन। मैले त्यो चाहिँ बुझिसकेको छु, अरू सबै कुरा मैले बुझेँ। आज चाहिँ तपाईँले पैसा खर्च गराउनै रहनुहुन्छ क्या मलाई।
अनि मैले थोरै तपाईँलाई दिनकै पैसा खर्च गराएको छु र।
मेरो पैसा मेरो पैसा, तिम्रो पैसा मेरो पैसा, त्यसमा के ठुलो कुरा भयो त
अनि मैले अघि नै भनिसकेको मेरो साथीहरूलाई, जुन तपाईँले मलाई म्याकडोनल्ड्स किनिरहनु भएको थियो नि त्यो बेला मैले भनेको के अरे उहाँको पैसा उहाँ His money is my money and my money is my money भनेको नि।
होइन? के भन्नुभयो? गाइस, यो कुरा चाहिँ मलाई पहिल्यैबाट थाहा थियो यस्तो कुरा। हो नि त, अब यस्तो हो नि त, उसले मलाई अहिले किनिदियो होइन, म पनि उसलाई किनिदिन्छु एक समयमा, अहिले चाहिँ होइन।
नाइ, अस्ति मलाई किनिदिनु भएको थियो नि।
सो फाइनली हामी कहाँ आइपुग्यौँ बेबी?
क्रुजको।
फाइनली म्याडमजीको डिमान्डमा मैले म्याडमजीलाई क्रुजमा लिएर गएँ है। यहाँ हेर्नु सक्नुहुन्छ।
क्रुज बुक गर्दै भन्नु न।
लु दिल खुस गर्दै, आप भी क्या याद रखोगी मेरे को।
पहिला टेकेँ मैले।
ल पाइला टेके पनि अब नटेके पनि पैसा माले भइसक्यो। अब पाइला टेक्नु कि नटेक्नु कि?
बेबी, हामी यहाँनिर बस्नुपर्छ, छिटो आउनु न।
साइडपट्टि बस्नुपर्छ नि त। ल हिँड्नु न त, हिँड्नु। ल ल है। ल गाइस।
समाउनु न त मलाई। गाइस, फाइनल्ली मैले सरजीलाई मनाएँ, नजाने भनिरहनु भएको थियो।
मनाएँ नि, मनाउनु त मनाएँ नि, के गर्नु र अब, पैसा माले, पैसा माले गाइस। ल फाइनली एन्टर गरिसक्यो। बाबा यो भाँचिँदैन नि?
अबे मलाई त डर।
डुब्दैन नि डुब्नु त गाइस, म त डुब्यो भने त म त बिहा पनि नगरी मर्छु होला हौ आजकल।
त्यस्तो नभन्नु न माया।
ल ल ल हिँड्नु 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 हिँड्नु।
कतापट्टि माया, कतापट्टिबाट साइडबाट जाने?
यताबाट ऊ पछाडि हिँड्नु, पछाडि।
नै।
आउँ यहाँ आउँ।
यतापट्टि बसौँ न त नभए।
यहाँ बस्नु लाइट छ नि।
होइन, यतापट्टि अलिकति ऊ भयो कि त्यही भएर।
यहाँ अलिकति लाइटिङ रहेछ नि त।
मलाई हाँस उठ्छ।
Keep this guys safely, huh? Because guys, guys, हाम्रो फोटोसुट हुँदैछ।
यो फोटो
Come. Wait.
Photoshoot गर्नुपर्ने रे भगवान् जिन्दगीको गोरेटोमा।
Not here.
Here. Oh.
Two? Like this? You go fall down.
हे भगवान्, photoshoot.
Okay.
Thank you.
त्यो ब्याग लिएर आउनु, यतै बस्नु, यहीँ बस्नुहोस् बेबी है। यतै मपट्टि आउनु न, यतैपट्टि गर्मी हुँदो रहेछ यार।
अहिले चल्न थालेपछि रमाइलो हुन्छ होला नि त।
ल गाइस, चुना लागिहाल्यो महँगोमा।
चुना लाग्यो।
त्यो उयो निकाल्नु न लाइटिङ।
लाइट पर्दैन यति धेरै सबै। तपाईँ त दुइटै छेउनु पर्छ।
वाउ। ल गाइस,
मलाई लास्टै गर्मी भयो।
गर्मी त मलाई पनि भइरहेको छ नि बेबी, के गर्नु। सो गाइस, फाइनली आइसक्यौँ है। सो यहाँ बुफे पनि लागिसकेको छ होइन। सो यहाँ बुफेहरू पनि लागिसकेको छ। अनि म्याडम चाहिँ खुसी हुनुभयो नि अब?
एकदमै।
खुसी हुनुभयो नि?
धेरै ह्याप्पी।
पैसा चुना लाग्यो नि?
पैसा फेर छनाउने यहाँनिर
भगवान्,
सरमै लाग्दो कुरा गर्नु।
सरम न धरम।
तर लास्टै गर्मी है।
गर्मी त गरम महिनामा त गर्मी भइहाल्छ नि, हुँदैन र? गरम महिनामा गर्मी नभए जाडो हुन्छ गाइस। ए हेर्नु यहाँको भ्यू, यहाँ हाम्रो क्युटी पाई, मेरो क्युटी पाई हो। वाउ। अहिले चाहिँ अब एकछिनमा हिँड्छ होइन, अलमोस्ट टाइम भइहाल्यो। हामी हिँडेपछि तपाईँहरूलाई देखाउँछु। सो गाइस, हामी चाहिँ फाइनली सुलुलुलुलुलु हिँड्नु थाल्यो है। म्याडमजीको अनुहारमा यति खुसी छ नि आज, यही खुसीको लागि त म तिम्रो लागि जे पनि गर्न सक्छु त।
I'm so happy.
Happy त भइहाल्छ नि, ह्याप्पी त भइहाल्छ नि चुना लगाएपछि। सो गाइस, हामी चाहिँ हिँड्नु थाल्यौँ, हिँड्दैछु। वा, अलिक चिसो हावा पो आयो त। अब अहिले त चिसो हावा पो आयो त।
हजुर।
तपाईँलाई के राम्रो लागेको छैन के हो? सो गाइस, फाइनली हामी चाहिँ हिँड्यौँ है। अब हाम्रो चाहिँ स्टार्ट भयो है। सब हेरौँ, केही त हुँदैन त्यस्तो यहाँ होइन, तर पनि अब म्याडमजी हिँड्छु जान्छु भन्न थाल्यो नि त, त्यही भएर ल नि त हिँड्नु, गएर आऊँ घुमेर आऊँ है भनेर चाहिँ लिएर आएको। उहाँ चाहिँ फोटो भिडियोमै व्यस्त हुनुहुन्छ। उहाँ हेर्नु न, भयो भयो।
तपाईँको
ए गाइस,
ए यो त हामी उल्टो बस्यौँ कि माया म त।
समुद्रमा कस्तो उल्टो सुल्टो चाहिँ कस्तो हुन्छ?
अनि यो यसरी जान्छ कि यसरी जान्छ?
यता जान्छ हौ, यता।
ए ओके, त्यसो भए म
तपाईँपट्टि जान्छ कि मपट्टि होइन? यसले घुमाउँदैछ क्या गाडी, ब्याक गर्दैछ, ब्याक गर्दैछ।
वाउ, यताउति सब हेर्नुपर्ने हुन्छ नि त यसरी टक्क लाएर।
यताउति हुन्छ अरे। ल गाइस, अब हामी तपाईँहरूलाई कहाँ कहाँ पुग्दो रहेछ, यो कहाँ कहाँ जाँदो रहेछ होइन, कहाँ कहाँ जाँदो रहेछ, कहाँ कहाँ पुग्दो रहेछ, त्यसको बारेमा म अपडेट गर्छु तपाईँहरूलाई है। अहिले चाहिँ हामी यसो यतो फोटोसोटो त अब खिच्नै पर्यो, के गर्नु होइन, यस्तै छ जमाना, फोटोकै छ जमाना आजकल होइन। हस् त एकछिन पर्खिने है।
गाइस गाइस भन्न आउँछ त्यो है। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ। कहाँ हिँड्यौँ त?
क्रुजमा।
क्रुजमा चाहिँ हिँड्यौँ होइन। ल जाँदैछ है बिस्तारै, हजुर हेर्न सक्नुहुन्छ बाहिरको भ्यू म हजुरहरूलाई देखाउन चाहन्छु। अनि हाम्रो सरजी हेर न, आमा क्यामेरा ठड्याउनै हुन्न।
यस्तो गरिहाल्नु पर्छ नि।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ अब कहाँ कहाँ जान्छौँ भनेर तपाईँहरू सबजनालाई हामी देखाउँछौँ है त। अहिले चाहिँ हामी कहाँ छौँ रे?
अहिले त यहीँ छु नि।
अहिले त यही के अरे उसमै छौँ हामी। यो के अरे अरूलाई देखाउन पनि गाह्रो छ हौ फेरि। यतापट्टि म्युजिक स्युजिक नि चल्दो रहेछ साथीहरू, अलिक मुस्किलै हुन्छ कि क्या हो जस्तो लाग्यो है। ल हेर्नुहोस् हाम्रो सरजी त उहाँ आमामा बच्चा जस्तो चमचम गुरुजी चमचम भन्ने।
जम जम गुरुजी जम जम हो क्या।
अँ त्यस्तो पो गर्न थाल्नु भयो त। वाउ सो नाइस है, मलाई आनन्द मजाको मजाको हावा आइरहेछ है।
खै यहाँ ल्याउनु त एकैछिन ल्याउनु त।
सरजी त मलाई हेरेको हेरे हुनुभयो हौ।
सो गाइस, हामी चाहिँ निस्किसकेको छ है, हामी चाहिँ हिँडिसकेको छौँ। यहाँ चाहिँ तपाईँको अलिकति एक्सपेन्सिभ छ होइन, अब मतलब डाइरेक्ट आएर नि त अनलाइन गऱ्यो भने चाहिँ अलिक सस्तो पर्छ। तपाईँहरूले यता अल्छीमा आएर घुमेर गऱ्यो भने चाहिँ अलिक महँगो पर्छ है। सो तपाईँहरूले चाहिँ बेस्ट के गर्ने भने इफ तपाईँहरूलाई इच्छुक छ आउनु जानु पर्छ होइन, घुम्नु मन लाग्छ भने चाहिँ अनलाइन गर्नु बेस्ट त्यही हो होइन। एउटा म एडभाइस के दिन्छु भने यहाँ आएर गऱ्यो भने चाहिँ एकदम महँगो पर्छ। त्यही हो, आज मलाई त्यही पऱ्यो, मैले अनलाइन गरौँ भन्दाखेरि म्याडमजी मानेन, त्यहीँ गर्ने त्यहीँ गर्ने भन्यो। सो त्यही भएर
नाइ छुल्याउनु एकछिन। साथीहरू कस्तो भने होइन, अनलाइन गर्दाखेरि चाहिँ हाम्रो के भयो भने लोकेसन धेरै टाढा पर्यो कि। फर्स्ट थिङ त लोकेसन हामीलाई एकदम टाढा पर्यो, ट्याक्सीमा जानुपर्ने भयो होइन। अनि यहाँनिर चाहिँ भनेको चाहिँ अब हामी वकिङ डिस्टेन्समा नि हामी आउन सक्छौँ नि त, त्यही भएर चाहिँ हो है मैले त्यस्तो भनेको। तर सरजीले भन्दै हुनुहुन्थ्यो उहाँ गएर पनि त हामी गर्न सक्छौँ भनेर भन्नुभएको थियो। त्यो कारणले चाहिँ मैले हुन्छ ल यतै गएर गरौँ न भनेको है। तपाईँ झुट धेरै नबोल्नु मेरो बेबी जान।
ठिक्क पारेँ है गाइस, तपाईँहरूसँग मेरो म्याडमजीले ठिक्क पार्यो, ठिक्क चाहिँ पारिदियो है हजुरहरूले उहाँसँग ठिक्क पाऱ्यो। सो एनिवे, जस्तो जस्तो जेसुकै भयो भने अलिक महँगै भयो भने होइन, हामी यो पल होइन, यो पललाई हामी इन्जोय गर्दैछौँ, मेमोरी क्याप्चर गर्दैछौँ। बुढेसकाल भएपछि हामी बुढाबुढीले होइन, हात मिलाउँदा के छ ब्रो तिम्रो खबर?
छ्या।
सो हामी चाहिँ हुन्छ होइन, सो अलिकति इन्जोयमेन्ट खतरा भइरहेछ।
ल्याउनु।
एकछिन
उहाँ त प्रधानमन्त्री भन्दा नै चौबर फोन आउँछ उहाँको है साथीहरू।
जी चाचा, क्या प्रब्लम, किसने क्या बोला बोलो, अभी ठोक देता मैं। अरे क्या हो गया?
आयो यो मेमोरी चाहिँ हामीलाई फरएभर है, जबसम्म हाम्रो सास जाँदैन तबसम्म रहन्छ यो मेमोरी चाहिँ।
हाँ हाँ अच्छा,
यही बेला त हो नि होइन, हरेक ठाउँमा घुम्ने, इन्जोय गर्ने, हरेक मेमोरीहरू क्याप्चर गर्ने भनेको यही टाइम हो हाम्रो होइन।
तो मुझे मालूम था इसीलिए मैंने ब्लॉक किया।
भोलि पर्सि त बच्चा बच्ची भएपछि गर्छौँ, तर जस्तो हामी अहिलेसम्म त्यो टाइपको त हुँदैन नि त होइन।
क्या हुआ? हाँ
सो त्यही भएर मम्मीलाई पनि आज मम्मीलाई पनि ल्याउन मन थियो होइन, तर अनफर्चुनेटली भएन।
हाँ नहीं
अब यस्तै यस्तै कारणले नेक्स्ट टाइम स्योर मम्मीलाई पनि लिएर जान्छौँ हामी, लिएर आउँछौँ र यस्तै गरी घुमाउँछौँ होइन।
कसम से? हाँ
अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू टक्क लाएर।
हाँ हाँ हाँ।
यो चाहिँ पार्ट 2 हो होइन, हिजोको भ्लग हामीले हालेको भ्लगमा हजुरहरूले देखि नै हाल्नुभयो हामी कहाँ थियौँ भनेर।
अरे तुम बकचोदी क्यों कर रहे थे? मैंने ब्लॉक कर दिया।
सो अहिले चाहिँ हामी क्रुज डिनर गर्दैछौँ, भोलि पर्सि हामी क्यान्डल लाइट डिनर पनि गर्छौँ।
तुम 18 19 नंबर से मुझे मैसेज करते हो, कैसे पता चलेगा?
यो क्यान्डल लाइट डिनर मैले एकचोटि रुममा गरेको थिएँ, के भन्दाखेरि त्यो बेला हाम्रो के थियो, फर्स्ट के होस् हामीले भेटेको एनिभर्सरी भनेर त्यस टाइपको सेलिब्रेसन गरेको थियौँ।
ओके।
अनि सरजी चाहिँ फोनमा व्यस्त हुनुहुन्छ, व्यस्त मस्त हुनुहुन्छ। अनि म हजुरहरूलाई यहाँको अहिले चाहिँ त्यति साह्रो त्यो मान्छेहरू छैन कि क्रुसमा पनि छैन मान्छेहरू धेरै, किन भन्दाखेरि यो अहिलेको सिचुएसनले गर्दा पनि होला है, त्यति मान्छेहरू देखिनँ मैले।
ठीक है, मैं घर जाकर अनब्लॉक कर देता हूँ, अभी थोड़ा मैं बिजी हूँ ना। ओके भाइ, ठिक है।
पछि पछि हुन्छ बिस्तारै, होइन?
होइन, साथीको फोन हो, कहीँ होइन।
के भयो?
मैले ब्लक गरेँ, त्यही रहेछ अघि।
ए, अघि सुन्नु न, के अरे उहाँको साथीले कि पुरै त्यो अर्को उहाँको अफिसको नम्बरबाट कल गरेर पुरै त्यो हुन्छ नि केटी बोलेको टाइप, मलाई त्यो उ गर्नलाई होला कि होइन, मलाई जलाउनलाई अनि त्यस्तो गर्नलाई होला उहाँले के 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 गरिरहनु भएको थियो।
जलाउनलाई।
तर मैले त्यति वास्ता पनि दिएन। उहाँले पनि के अरे मेरो साथीको त्यसले मलाई यस्तो यस्तो गरिरहेको छ, प्र्याङ्क गरिरहेको छ भनेर भन्नुभयो नि त। मैले त्यति वास्ता गरेँ। अहिले चाहिँ फोन गरेर अहिले ऊ आफैले भन्नुभयो। ए।
अहिले आफैले भनिरहेछ।
के हो, तपाईँले उठ्न पो थाल्नुभयो त?
यहाँ उठेर हेरेको नि त।
ओ my God.
म उठेर हेरेको। चले।
के छ हेरौँ न त त्यहाँ बेबी, जानु न त।
खानु भनेपछि यिनीहरू हेर।
अहिले एकछिनमा जाउँला होइन? ल साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो यो
ल जाउँ न त, डिनर पनि खाइदिनुपर्छ।
बेबी, हामी बसेर भन्दा नि हामी उठेर चाहिँ यसरी उ गरेको रमाइलो लाग्यो मलाई चाहिँ।
आउनु त, उठ्नु। ओ भीमा। झन्डै झन्डै झरे यार।
बेबी, लड्छ है माया।
म लड्दिनँ होला हौ,
किन तपाईँ झ्यापमा क्या?
अहिले म खाना लिएर आउँछु, तपाईँ भिडियो बनाउनु न। ए नबसी बस्नु।
नाइ, म आउँदिनँ। उहाँ चाहिँ खाना लिन जानुभएको छ। के के चाहिँ रहेछ आज स्पेसल डिनर, let's see. अब मम्मी जानु भएपछि हाम्रो घरमा खाना कमै पाक्छ, कमै मात्रामा पाक्छ, पाके पनि लाइक हेल्दी फुड पाक्दैन जस्तो मम्मीले बनाउनु हुन्छ। हाम्रो सरजी के के बनाउँछन् बनाउँछन्। ए लाइनमा पो बस्नुपर्छ, आउनुपर्छ। नाइ बेबी, एउटामा मात्रै लिएर आऊ।
एउटा मात्रै ल्याउनु।
ल हामी चाहिँ जाँदैछौँ गाइस, हेर्न सक्नुहुन्छ। ओ my God, रमाइलो लागिरहेको छ मलाई। अझै उता गएर भिडियो क्याप्चर गर्नु पर्ला जस्तो छ, रमाइलो हुन्छ। फाइनली म्युजिक पनि अफ भएको छ। मेरो त हेडएक भयो ए कपाल। गाइज, गाइज भन्न मात्रै आउँछ साथीहरू। सुन्नु न, सुन्नु न साथीहरू, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि यहाँ हेर्नु न।
स्क्याम भयो त यो त यार।
Scam? This is not a scam बे।
यिनीहरूले कस्तो अनि यो चाहिँ एकदमै लुटपाट रहेछ है केटा। अर्को कुरा चाहिँ यिनीहरूले बस एउटा भात र एउटा उयो दिन्छ, त्योभन्दा राम्रो नआएकै राम्रो हो होइन। गाइस, आज चाहिँ क्रुजको डिनर पनि सकियो है। अब क्रुजको एक्सपिरियन्स भन्दाखेरि भ्यूहरू is okay है, ठिकै छ, बट यहाँ चाहिँ स्क्याम चाहिँ एकदम धेरै हुन्छ है, धेरै यस्तो एकदम उयो हुन्छ है। सो तपाईँहरू चाहिँ अलिकति केयरफुल है, यस्तो यहाँबाट चाहिँ डाइरेक्ट नआउनु है, यहाँबाट चाहिँ डाइरेक्ट नआउनु, अलिकति केयरफुल गरेर आउनु होइन। फोटो खिचिदिन्छ पहिला, लास्टमा 30 रुपियाँ 25 रुपियाँ भन्दै आउँछ, बुझ्नुभयो तपाईँहरू? यस्तो भइरहेको छ, यो चाहिँ एकदम उयो भइरहेको छ होइन। खाना पनि तपाईँलाई कस्तो लाग्यो त नि भन्नुहोस् म्याडमजी, आजको भ्यू त तपाईँलाई दामी लाग्यो मलाई थाहा छ।
म भ्यू, म यो वातावरणसँग एकदम रमाएँ, बट मलाई यो खाना वानासँग मतलब भएन, मलाई जस्ट म रमाउन पाएँ, त्यसमै म धेरै खुसी छु।
है।
खाना त मलाई हामीले अघि भर्खर म्याकडोनल्ड्स यति कम के कम खाएको।
अघि हामीले यति म्याकडोनल्ड्सहरू खाएको है, त्यही भएर अनि अब के गर्नु, अघि खाना खाइहालेँ, अब नभए त 50 रुपियाँ खाना त उठाउनु पर्थ्यो नि त है। सो एनिवे आउनु, यसो यसो यतातिर उभियौँ, आउनु तपाईँ र म।
ए यतातिर।
तपाईँ र म यतातिर यहाँ उभियौँ।
हुक्का पनि पाउँदो रहेछ यहाँ त।
आज म्याडमजीलाई उयो पनि घुमाइदिइहाल्यो है। सो के भन्न चाहनुहुन्छ त तपाईँहरू?
म त भूत भइसकेँ।
सो के भन्न चाहनुहुन्छ त तपाईँ र म? के भन्न चाहनुहुन्छ त आजको
आजको हाम्रो यो क्रुज डिनर एकदम रमाइलो भयो।
डिनर,
तर हजुरहरू यदि फुडहरूको लागि उ गर्नुहुन्छ भने चाहिँ म चाहिँ यस्तो भन्छु होइन, यदि हजुरहरू भ्यूहरूसँग इन्जोय गर्न चाहनुहुन्छ क्रुजमा बसेर, त्यो भने चाहिँ म हजुरहरूलाई यो बारे चाहिँ आउनुहोस्, घुम्नुहोस् होइन, इन्जोय गर्नुहोस् आफ्नो फ्रेन्ड्स, फ्यामिली होइन, कपल्स इन्जोय गर्नु।
फुडहरूको लागि चाहिँ छैन। कोही कोही बेला चाहिँ इन्जोय गर्न सक्छ, तर दाम चाहिँ अब पहिले अनलाइन काटेर आउनु त्यो चाहिँ बेस्ट हो।
अनलाइन, म चाहिँ के भन्छु, अनलाइन is the best.
त्यसरी आएर डाइरेक्ट काट्ने चाहिँ काम नगर्नु होइन।
डाइरेक्ट चाहिँ
सो एकदम उयो नै हुन्छ। सो एनिवे, आजको भ्लग यस्तै भयो होइन। अचानक हिँडेको, अचानक म्याडमजीलाई घुमाउनु लगेको, अचानक सब कुरो अचानक भयो होइन।
केही भने अचानक भयो नि, I'm so happy होइन। जति अब जसोसुकै जेसुकै भए पनि हामी दुईजना इन्जोय गरिरहेको छौँ होइन, एभ्री मोमेन्टहरू क्याप्चर भइरहेको छ, त्यसमै धेरै खुसी छौँ हामी।
है। So okay guys, anyway, thank you so much for watching. यो भिडियो कस्तो बनाएर हाल्छु, म के गर्छु मलाई नै थाहा छैन होइन। सो हामी
उहाँले गर्नुहुन्छ सबै कुरा, उहाँको हातमा हुन्छ सबै एभ्रिथिङ होइन।
ल नि त।
म त केही गर्दिनँ साथीहरू, म त भोलिबाट ड्युटी जाने हो।
सो मेरो कामै बसेर भ्लग एडिट गर्ने, यस्तोमै जिन्दगी गइरहेछ होइन। जिन्दगी होइन, दिन भनेको। ओके गाइस, सो हामी चाहिँ अब तपाईँहरूलाई अर्को भ्लगमा भेट्छौँ है। See you again next vlog है। So okay,
stay tune next भ्लगको लागि है।
See you, keep watching, keep love, Keep supporting है।
Keep loving.
तपाईँहरूको माया थाहा होला, हाम्रो लागि नै एउटा मोटिभेसन हो है। आज म्याडमजी लास्टै राम्रो देख्नु भएको छ गाइस। So okay,
म कहिले चाहिँ नराम्री थिएँ र।
ल, see you भनिदिनु नि त।
See you guys. Love you.
Bye.
Don't forget like, comment, share and subscribe.
Love you all.